हरियाली खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार, डाँडाको चुचुरोमा अवस्थित सुन्दर बजार, दिकु मामाले तेल पेल्ने ठाउँ।
दिकु चाहिँ किराँत भाषामा दिकुलाई मामा भनिन्छ अनि मामाले तेल पेल्न जाने ठाउँ भएको कारणले दिकु तेल दिकु तेल भन्दा भन्दै दिक्तेल रहन गएको भन्ने एउटा किंवदन्ती रहेको छ।
दिक्तेल बजारमा छौँ। दिक्तेल बजारलाई मध्य पहाडी लोकमार्गले छोएर गएको छ। यो मुख्य लोकमार्गबाट केही भित्रतर्फ यो प्रवेशद्वार छिरेर चाहिँ दिक्तेल बजार पुग्न सकिन्छ। नेपालको पूर्वी पहाडी जिल्ला खोटाङको सदरमुकाम दिक्तेल बजार। दुवैतर्फ ओह्रालो ढलान भएको पहाडको शिरमा फैलिएर बसेको सुन्दर बजार दिक्तेल। काठमाडौँबाट खुर्कोट, घुर्मी, हलेसी हुँदै मध्यपहाडी लोकमार्गले यो स्थान ल्याइ पुर्याउँछ। पूर्वबाट आउँदा इटरी, धरान, धनकुटा हुँदै हिले आइपुगिन्छ। हिलेबाट मध्यपहाडी लोकमार्गले भोजपुर हुँदै दिक्तेल ल्याइ पुर्याउँछ। यी दुवैतर्फबाट यात्रा सुरु गर्दा 7-8 घन्टामा दिक्तेल आइपुगिन्छ। त्यसो त सिराहाको मिर्चयाबाट कटारी, घुर्मी हुँदै यहाँ आइपुग्न पनि सकिन्छ।
यो दिक्तेल बजार चाहिँ खोटाङ जिल्लाको सदरमुकाम 2022 साल पछाडि भएको मानिन्छ। 2022 सालभन्दा अगाडि चाहिँ खोटाङ जिल्लाको सदरमुकाम चाहिँ खोटाङ बजार रहेको थियो, जुन अहिले खोटाङ गाउँपालिका अन्तर्गत रहेको छ खोटाङ बजार। अनि यो दिक्तेल बजारमा चाहिँ पहिला सबै यो काँडाघारी नै काँडाघारी थियो अरे, पुरै स्याल बाघहरू समेत रहन्थे अरे भनेर मेरो बुबा आमाहरूले हामीलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो। अनि पछि चाहिँ बस्ती बसेर अहिले निकै ठुलो बजार भएको छ। सम्भवतः हाम्रो खोटाङ जिल्लाको सबैभन्दा ठुलो बजार पनि हो र निकै सुन्दर बजार पनि रहेको छ। शिरमा कालिका भगवती मन्दिरले आशीर्वाद दिइरहेको यो दिक्तेल बजार म आफू जन्मेको भूगोल भएको कारणले पनि म आफू धेरै माया गर्छु र धेरै रमणीय पनि लाग्छ।
हामीले दिक्तेल बजारबाट यात्रा सुरु गर्यौँ। आज हामी भुलभुले घुमेर नेर्पा गाउँ छिर्नेछौँ। नेर्पाको राई बस्ती घुम्ने, जनजीवन हेर्ने र संस्कृति बुझ्ने जमर्को छ हाम्रो। दिक्तेल बजारमा अत्याधुनिक घरहरू छन् भने पुरानै प्रकारका तीन तल्ले काठे घरहरू पनि भेटिन्छन्। आज त्यति चहलपहल छैन बजारमा, शून्य शून्य देखिँदैछ दिक्तेल बजार। दिक्तेल बजार छेउ एकजना वृद्ध बुबा भेटिनुभयो, निकै गरुङ्गो भारी बोकेको। यति वृद्ध अवस्थामा पनि उहाँ भरियाको काम गर्नुहुँदो रहेछ। दिनमा कतिपल्ट गर्नुहुन्छ ओहोरदोहोर पनि?
8-9 खेप, अहिलेसम्म 9 खेप पुगिसक्यो।
9 खेप चाहिँ एक दिनमा। ए, अनि अहिले त अरू यातायातको साधन पनि छन्, हजुरले त फेरि यो डोकोमै बोक्नु भएको छ।
म त रोकेँ।
डोकैमा। ए, अनि परिवारहरू कतिजना हुनुहुन्छ घरमा?
परिवारहरू उयो बुकिदिएर।
मेरो 21 वर्षको भएदेखि यही दिक्तेलको सेरोफेरोमा तपाईँले यसरी भारी बोक्दै आउनुभएको छ, दुनियाँलाई सेवा गर्दै आउनुभएको छ होइन?
हो।
यो सेवा गरे बापत तपाईँले पैसा पनि लिनुभएको छ, ठुलो ठुलो भारी सकि नसकी बोक्नु भएको छ। अहिले तपाईँ कति वर्ष पुग्नु उमेरले भनिदिनु त?
म त 73।
73 वर्षको उमेरमा यसरी भारी डोकामा बोकेर हिँड्दाखेरि चान्चुने मान्छे त होइन नि त तपाईँ।
हो।
तपाईँको साँच्चै भन्ने हो भने तपाईँको परिवारहरू छैन, तपाईँले युकेमा भन्नुभयो छैन होइन, हो कि होइन भन्नु त?
त
73 वर्षको वृद्ध भएको व्यक्तिले यसरी दुःख गरेर हिँड्दाखेरि चाहिँ उहाँले कमाएको पैसा यसरी 100 200 जोडेर कलेक्सन गरेको पैसा चाहिँ अर्काले लगेर खाइदियो।
अनि चिर्दैन अनि।
उहाँको जिन्दगीप्रति अरू केही गुनासो छैन, बस यति गुनासो छ कि जिन्दगीसँग अर्काले मैले दुःख गरेर पसिना चुहाएको पैसा अरूले लगेर खाइदियो भन्ने उहाँको जिन्दगीसँग गुनासो अरू छ। अहिले हुन त सवारी साधनहरू प्रशस्तै छन् खोटाङमा, अटोदेखि लिएर गाडी सबै सुविधा छ, तर उहाँले आफ्नो जिन्दगी गुजारा गर्नको लागि चाहिँ यसरी बाध्यात्मक रूपमा भारी बोक्नु परेको छ र उहाँ एक्लो पनि हुनुहुन्छ।
म त माटो बोक्छु, त्यही पनि गर्छु नि ढुङ्गा बोक्छु।
उहाँको अवस्था सुन्दा दुःख लाग्यो, तर बुवाको आत्मबल देख्दा चाहिँ खुसी लाग्यो। हामीले सानो सहयोग गरेर उहाँसँग बिदा माग्यौँ। हामी फर्किएर दिक्तेल बजार आयौँ। फेरि यहाँबाट उचाइमा रहेको कालिका भगवती मन्दिर दर्शन गर्नेछौँ। अब दिक्तेल बजार भव्य र सुन्दर पनि देखिन्छ, प्राय सबै भौतिक सुविधाले भरिपूर्ण। तर एउटै विडम्बना, यहाँ अस्पतालको सुविधा राम्रो रहेनछ। सुविधा सम्पन्न अस्पताल नहुँदा बिरामीलाई टाढा पुर्याउनुपर्छ, राजधानी काठमाडौँ नै। सडकबाट 8 घन्टासम्म लाग्न सक्छ। हेलिकप्टर चार्टर गरी आकस्मिक र जटिल बिरामी काठमाडौँ पुर्याउनुको विकल्प छैन। दिक्तेलमा सरकारी अस्पताल चाहिँ छ, आधारभूत स्वास्थ्य सेवा दिने, तर यो मात्र काफी नरहेको मत राख्नुहुन्छ मित्र मनोज आचार्य।
हाम्रो सदरमुकाममा एउटा राम्रो हस्पिटलको व्यवस्था छैन। मानिसहरू बिरामी भएर साह्रो गाह्रो पऱ्यो भने हेलिकप्टर चार्टर गरेर करिब 2 लाख 3 लाख रुपियाँ खर्च गरेर काठमाडौँ पुर्याउनु पर्ने अवस्था छ। गाडीमा पुर्याउँदा पुर्याउँदै बाटोमा मान्छेहरू मर्ने सम्भावना हुन्छ। त्यो भएको कारणले चाहिँ अब सम्पत्ति हुने पैसा हुनेले त हेली चार्टर गरेर लान सक्छन्, तर जुन गरिब निम्न वर्गका मानिसहरू छन् ती चाहिँ जे होस् पीडित भएर मर्नुपर्ने अवस्था, जुन छटपटिँदा छटपटिँदै मर्नुपर्ने अवस्था पनि छ। सरकारी हस्पिटल चाहिँ अवश्य छ, तर सरकारी हस्पिटलमा चाहिँ सामान्य प्राथमिक उपचारहरू मात्रै हुने गर्दछ। ठुल्ठुला जटिल समस्याहरू चाहिँ हुँदाखेरि हामीले काठमाडौँ नै जानुपर्ने अवस्था छ।
मुख्य समस्या अर्को छ, दिक्तेलको सिधै तराईसँग सम्पर्क सडक व्यवस्थित छैन। या त भोजपुरबाट धनकुटा हुँदै इटरी झर्नुपर्छ, नत्र घुर्मीबाट कटारी हुँदै मिर्चैया। यी दुवै मार्ग असाध्यै लामो हुन जान्छ। सगरमाथा राजमार्ग गाईघाट हुँदै खोटाङ त पुग्छ, तर राजमार्ग नाम मात्रको छ। बीचमा पुल छैन, सडक पनि असाध्यै अप्ठ्यारो छ।
हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार चाहिँ तराईसँग जोडिन लगभग 100 किलोमिटर मात्रै दूरी छ। तर पनि हामीले चाहिँ अब मुख्य बजार अब ठुलो ठाउँमा जानुपर्दा चाहिँ काठमाडौँ नै ताक्नुपर्ने हुन्छ। किनभने अब तराईसँग दूरी चाहिँ नजिक भए तापनि यो बाटो पिच नभएको कारणले, कच्ची सडक भएको कारणले, हिलाम्मे धुलाम्मे र कोशीमा पुलहरू नभएको कारणले चाहिँ हामीले विशेष गरी ठुलो सहर जानुपर्दाखेरि काठमाडौँलाई नै ताक्नुपर्ने अवस्था छ। लगभग 3 घन्टामा चाहिँ हामी यहाँबाट उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार पुग्न सक्छौँ। तर बाटो चाहिँ राम्रो भएपछि अहिले चाहिँ हामी यो बर्खाको समयमा त जान सक्ने अवस्था नै छैन, तर हिउँदमा चाहिँ हामी दुःख सुख जाने गर्छौँ। त्यहाँ बेली ब्रिज पनि स्थापना गरिएको हुन्छ हिउँदको समयमा, जुन दुधकोशीमा बेली ब्रिज स्थापना गरिन्छ र त्यो लगभग जेठसम्म राखिन्छ, पुसबाट सुरुवात गरेर अनि त्यसपछि निकालिन्छ। जब बर्खा लाग्छ, बर्खा लागेपछि चाहिँ यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार जाने बाटो चाहिँ पुरै हिलाम्मे भएको कारणले चाहिँ त्यहाँ हामी जान सक्ने अवस्था छैन।
हामी दिक्तेल बजारको दक्षिणतर्फ रहेको यस स्थानबाट चाहिँ माथि कालिका भगवती मन्दिरतर्फ चढ्न खोज्दैछौँ। यहाँबाट अगाडि सिँढी गएको छ। यहाँबाट दिक्तेल बजारको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ भने माथि एकदमै धेरै चाहिँ धार्मिक महत्त्व बोकेको कालिका भगवतीको मन्दिर छ। करिब आधा घन्टाको चाहिँ यो सिँढी मार्गको हिँडाइरहनेछ हाम्रो। निकै माथि धेरैवटा खुड्किलो पार गर्दै हामी लगभग लगभग कालिका भगवती मन्दिर छेउछाउ आइपुगेका छौँ। त्योभन्दा तलै चाहिँ एउटा गुफा देखिँदैछ। पछाडि पृष्ठभूमिमा दिक्तेल बजारको अति सुन्दर दृश्य। यो स्थानमा आइसकेपछि चाहिँ हामी खाली आँखाले नै सम्पूर्ण दिक्तेल बजार क्षेत्र देख्न सकिने स्थान। अनि यो दिक्तेल बजारको ठ्याक्कै सिरैमा रहेको पहाडमा कालिका देवीले चाहिँ सदैव सुरक्षा प्रदान गरे जस्तो लाग्ने हेर्दाखेरि अति सुन्दर र रमणीय वातावरण पक्का पनि छ। कालिका भगवती मन्दिर तीर्थालुहरूले भरिभराउ छ। टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ दर्शन हेतु। दिक्तेल बजार अगाडिबाट करिब आधी घन्टाको यो सिँढी मार्ग उक्लिएपछि हामी कालिका भगवती मन्दिर परिसरमा आएको छौँ। एकदमै चिसो वातावरण छ। दिक्तेल बजारको यहाँबाट सुन्दर दृश्य देखिन्छ। अब यहाँ चाहिँ मैले जाने अनुसार चाहिँ जुन भक्तजनहरूले चाहिँ हलेसी महादेवको दर्शन गर्नुहुन्छ उहाँहरू चाहिँ यो स्थानमा आएर दर्शन नगरुन्जेलसम्म त्यो दर्शन चाहिँ अपुरो रहने विश्वास मानिएको छ। यसैभन्दा तलतिर अवस्थित छ बुद्धेश्वर महादेव गुफा। हामी पहिले यहाँ दर्शन गर्नेछौँ अनि यस पछाडि हामी फेरि महादेव गुफातर्फ अघि बढ्नेछौँ।
उहाँ शिवजीले भगवान शङ्करले कालिका भगवतीलाई अघि सत्ययुगमा गर्दाखेरि राक्षसलाई नाश गर्दाखेरि शङ्करले शिरमा पारेर राख्नु भएको र त्यस कारणले शिवको दर्शन गरेपछि भगवतीको दर्शन गर्नै पर्छ भन्ने भनाइ किंवदन्तीहरूमा पाइन्छ। हलेसी दर्शन गर्नेहरू पनि आउनुहुन्छ प्रायः जस्तो। अब यहाँ मेलामा चाहिँ अब टन्नै हुन्छ न, मेला नहुँदा बलि पूजा हुँदा चाहिँ मान्छे बलि पूजा गर्नेको चाहिँ भिड हुन्छ। अरू बेला मेला बाला चतुर्दशी, रामनवमी, शिवरात्रि यिनीहरूमा चाहिँ यस्तो क्रमशः चलिरहन्छ बलि पूजा हुने समयमा चाहिँ।
रणवीर राई र वीरेन्ची आचार्यले एकै रातको सपनामा पाएको तीर्थस्थल। रातिको सपनामा यस स्थानमा देवीको बास रहेको दुवैजनाले बाणी पाएछन्। रणवीरले वीरेन्चीलाई सपना सुनाउन हिँडे, उता वीरेन्ची रणवीरलाई सुनाउन आउँदै रहेछन्। बीच बाटोमै रमिते ढुङ्गामा भेट भएछ। साक्षात् भगवतीको दर्शन पाएको दुवैजनाले सपना सुनाएछन्। दुवैजनाले उस्तै सपना पाएका रहेछन्। गाउँ समाजमा कुरा राखियो, यस ठाउँको खोजी भयो, तर सुरुमै पत्ता लागेन स्थल। फर्किएर जाँदा राति फेरि सपनामा आयो, माथिको चौरमुनि जोडी नाग र सिंहले घेरेर राखेको स्थलमा हामी छौँ भनेर।
सिंहलाई र नागलाई उपासना गर्नु, उनीहरूले छोडिदिन्छन् र त्यसपछि पूजा सुरु गर्नु भन्ने बाणी आयो। भोलिपल्ट फेरि गाउँ नै आयो। यसै ठाउँमा सिंह र जोडीनाग भेटियो। त्यसपश्चात रणवीरले रेखदेख गर्ने र बिरेन्चीले पूजा गर्ने क्रम चल्न थाल्यो। हामी कालिका मन्दिरको अर्कोतर्फको सिँढी झरेर बुद्धेश्वर महादेव गुफातर्फ आयौँ। यस गुफाका पुजारीले हामीलाई गुफाभित्र लिएर जानुहुँदैछ। निकै भयङ्कर अजङ्गको गुफा भित्रैसम्म गएको देखिन्छ।
शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी हरे शम्भो नारायण नमस्ते। यहीँबाट प्रवेश सुरु हुन्छ।
हजुर,
यस्तो देखाइदिनुहोस्, यस्तो सबै प्रकृति ठुलो ठाउँ छ, सबै चमेराहरू नै हुन्।
माथि पनि निकै ठुलो ठाउँ चमेरा हुन्।
शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी हरे शम्भो नारायण नमस्तुते। नगेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय शुद्धाय नित्याय दिगम्बराय तस्मै नकुराय नमो शिवाय। शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी हरे शम्भो नारायण नमस्ते। बिस्तारो लुलो गरेर आउनुपर्छ, यहाँ फरक छ।
ल बत्ती देखिएन नि त, तपाईँ त बिना बत्ती हिँड्नुभयो।
हामी त बानी भइसकेको छौँ, हामीलाई चाहिँदैन। पूजा बुद्धेश्वर महादेवको मूर्ति यही हो।
बुद्धेश्वर महादेवको पूजा गरिन्छ।
त्यो के छ भने यसको नीति चाहिँ यो माथिको मूर्तिको टाङ मुनिबाट जाँदाखेरि मान्छेलाई राम्रो हुन्छ भन्ने इतिहास छ।
हजुर। अँ अँ ए
त्यो अब हेर्नुहोस्, त्यो मूर्ति आफै प्रकृति मूर्तिहरू छन् भित्तामा।
हो। अब दर्शन
यता फर्कने हजुर, अनि पार्वती मातालाई ढोगिदिने, दुइटै खुट्टा झार्ने, टक्क हात टेक्ने, सलक्क छिर्ने जाने।
यसरी यसो गर्ने, पार्वती मातालाई यसो ढोक दिने अनि पछि सर्ने होइन।
हजुर हजुर हजुर, अनि सलक्क जाने। हजुर हजुर, त्यसरी खुट्टा, हजुर हो, त्यसरी सलक्क छिर्ने जाने पऱ्यो।
यो चाहिँ एकदम खुट्टा पनि टेक्नु पर्यो।
खुट्टा
खुट्टा पछाडि कहाँ पुग्यो त भन्दा
ताकिलमै छ, लड्ने ठाउँ छैन।
गइयो होइन।
गइयो सक्यो। टाउको हल्का उठाउनुहोस् न, हो त्यसरी नै जाने हो।
ल
अल्लो तल्लो बिच भागमा झन् बढी छ, माथि उँभो छ, चमेरा हो।
यो के चमेरा अरे?
अब यो आफै पानी यसरी सरर रसाइरहन्छ, कहिले उभानो हुँदैन।
दर्शकवृन्द, आशा छ दिक्तेल सेरोफेरोको भिडियो यहाँहरूले मन पराइदिनु भयो होला। प्रतिक्रिया केही भए कमेन्ट गरिदिनु होला। अब हामी यतैबाट किराँत सभ्यता उद्गम थलो तुवाचुङ हुँदै हलेसी पुग्नेछौँ। हामीसँगै रहनुहोला। आउने भिडियोमा भेट्ने बाचासहित म सचिन नेउपाने लगायत सम्पूर्ण टोली बिदा माग्छौँ। धन्यवाद, नमस्कार।